बागेहिटी मन्दिर बिहानै।
त्यो क्या बाबुको नम्बर के छ? मेरो त त्यो क्या धेरै पावर भएछ, त्यस्तो पावर भएको छ।
हुन्छ हुन्छ।
को भने त्यो सिसा मधुरो भएछ, हेर्न आमा यो सिसा फेर्नुपर्छ भनेको थिएँ, उहाँ पनि त्यही भने। मैले कान सुने त्यस्तो हो कि थाहा छैन मलाई त।
होइन ठिकै छ, म भनौँ त्यो अब सिसा फेर्दाखेरि त्यो भयो होला होइन, म भनौँला।
अँ यो तलबाट त यति यति पावर हालिदिएको रहेछ क्या है, त्यसो भन्नु है।
होइन ठिक छ, हुन्छ हुन्छ हुन्छ।
अनि त्यो चस्मा लानु पर्ला नि फेरि।
चस्मा लानु अहिले भनौँला न है।
अँ भनौँ है, म लिएर आइदिन्छु।
हुन्छ हुन्छ
अनि त्यो बेला त्यत्तिकै लाएर आएँ है, अन्त आउँदाखेरि त एकदम मधुरो देखियो। अन्त बाउ यो किन यस्तो मधुरो देख्यो भनेर भन्यो।
हुन्छ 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 हुन्छ, म भन्छु नि है।
अनिखेर
ल
यसमा मैले लाएकै छैन है, के गर्नु,
हुन्छ। बागेहिटी मन्दिर।
यस्तो पावर भएर चस्मै छैन मेरो।
ल हजुर बुहारी।
छोरी हो नानी, छोरी बुहारी।
अँ बुहारी
ए म त के थाहा, आफूले नचिने मान्छे देख्नु त देखाउला।
हो नि। हजुर गरिदिएँ। यो कहाँ थियो यहाँ तिन तलाको? नन्दी महाराज यहाँ हुनुहुन्छ हाम्रो। यो चाहिँ त्रीलिंगेश्वर महादेव भयो नि त गुरु है। यो चाहिँ पशुपतिभन्दा अगाडि होइन गुरु?
खै अगाडि हो कि पछाडि त थाहा भएन।
अब त्यही भन्ने सुने हो, सुन्न चाहिँ होइन।
बाबुको नम्बर पाउनु, मलाई दिनेशको नम्बर चाहिएको थियो। बाबु घरै हुनुहुन्छ कि कसो हो?
घरै हुनुहुन्छ, घरै हुनुहुन्छ।
सामान दिने भनेको
त्रीलिंगेश्वर महादेव। सामान दिने भयो नि आज फेरि अब सबै बन्द छ त, भोलि।
होइन, ठिक छ, होइन नम्बर चाहिँ एकचोटि।
बागेहिटी मन्दिर भर्खर निर्माण कार्य हुँदैछ, निर्माण हुँदैछ भर्खर। नन्दी महाराज हुनुहुन्छ हाम्रो। यस्तो ठाउँमा छ यो मन्दिर, यति राम्रो मन्दिर छ। यहाँ चाहिँ पशुपतिभन्दा पनि अगाडि नै थाहा भएको, उत्पत्ति भएको भन्ने छ। पशुपतिभन्दा अगाडि नै उत्पत्ति भएको मानिन्छ नि होइन यहाँनिर चाहिँ। अब यो चाहिँ कस्तो भने प्रचार प्रसार भएन, अनि त्यसले गर्दाखेरि हाम्रो यो ठाउँ ओझेलमा परेको छ। यहाँको मन्दिर चाहिँ घाँसहरू रहेछ, यो उखेल्नु पर्ने, सब सफा गर्नुपर्ने छ है गुरु महाराज। यो भएन यसै। कस्तो राम्रो छ नि। जय शम्भु। म चाहिँ यहाँ शिरबाट हिँडेँ, पाप नलागोस् मलाई। अन्त त्यही त खस र चाहिँ यो चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा बागेहिटीमा अवस्थित हुनुहुन्छ त्रीलिंगेश्वर महादेव भन्ने भनिन्छ। यो चाहिँ पशुपतिभन्दा पनि अगाडि नै उत्पत्ति भएको भनेर चाहिँ भनिएको छ। तर यो चाहिँ प्रचार प्रसारको कमीले गर्दाखेरि अहिलेसम्म हाम्रो त्रीलिंगेश्वर महादेव चाहिँ ओझेलमा पर्नु भएको छ। अवश्य पनि दर्शन गर्न आउनु होला है, एकदमै शक्तिशाली। यस्तो चाहिँ अहिलेसम्म कहीँ पनि छैन होइन, सुन्नमा आएको चाहिँ यस्तो चाहिँ अहिलेसम्म कहीँ पनि छैन भन्नुभएछ। ल परमेश्वर।
हालिदिनु
अस्ति हालिदिनु।
त्यस्तो गर्ने त अङ्कल।
त्यहाँ अब हालिदिन्छु भनेर निकाले बच्चाहरूले अलिकति
होइन, अङ्कलले त गरिदिनुहुन्छ, अरूले गर्छ।
फुल चाहिँ लाएर जाउँ।
अलिकतिमा बच्चाहरूले फुटाइदिएछ। अनि त्यो टालटुल बनाएर मिलाएर।
अब यो सफा नि पुजारीले मात्रै गरेर त सकिँदैन नि, यत्रो मन्दिर छ, सङ्घारो।